सो यस, फेरि पनि हेलो, नमस्ते guys.
Welcome back to our new video.
I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला।
होप हामी पनि सन्चै छौँ। हामी पनि एकदमै सन्चै आरामै छौँ।
अनि आजको भिडियो चाहिँ के हो भने तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला।
यस, आफ्टर लङ टाइम पछि चाहिँ हामी एउटै फ्रेममा।
म, बुढी, बुढा, छोरा। भित्रतिर नि रुकुलुई गल्छ कि यो।
लौ, फुर्ती हान्न पर, फुर्ती खाउ ल।
नाहरा त भएको निन्द्राले नि होला। म खान्छु क्या फ्रुटी चाहिँ त्यसरी। त्यहाँदेखि चाहिँ लङ टाइम पछि हामीले एउटै फ्रेममा भ्लग स्टार्ट गरायौँ, किनकि हामी अब जाँदैछौँ हामी आफ्नै गाउँतिर, आफ्नै घर भनौँ न अब।
आज चाहिँ समथिङ न्यू, सासु ससुरा।
आज चाहिँ हामी जाँदैछौँ आफै नै।
जानुहुन्छ हाम्रो घर।
अनि हाम्रो लगेज चाहिँ त्यहाँ छ गाइज। अब तपाईँहरूले लगेज देखेर थाहा पाइहाल्नु होला हाम्रो घर यहाँ छ। अब तपाईँहरूले सोच्नु होला, अब हेर्दै जानु भ्लग, हामी सधैँको लागि जानु लागेको हो कि उतै बस्नलाई। लगेज हेर्दा जसले पनि थाहा पाउँछ है। कतै त्यहाँ त लुगा त होइन गाइज मेरो। यति लुगा छ नि त्यहाँ, मैले यति खोजेर राखेको छु नि लुगा, तपाईँहरूलाई कसलाई कसरी भन्ने।
पेन्सन पाकेर, निर्वाचनको पेन्सन पाकेर विदेश जान लाग्यो क्या म।
विदेश जान लाखान भन्नु चाहिँ। अनि उनीहरूको आउटफिट बाबुलाई चाहिँ लगाइदिएँ गाइज। लुगा त गर्मीको धेरै नै छ, तर उता जाडो छ अरे, अनि त्यही भएर बाबुलाई चाहिँ यही सेट लगाइदिएको, ज्याकेट यहाँ बोकिदिएको। अनि मेरो बुढाको नयाँ सर्ट, प्यान्ट, सुज अनि ज्याकेट। मुख चाहिँ धुनु पनि भएन, लेजर पनि केही गर्नु भएन है।
मैले मुख धोइनँ होइन?
धुनु। अनि मेरो त तपाईँहरूलाई थाहा नै छ होला गाइज। मेरो चाहिँ गाइज हेर्नु, चप्पल यस्तो बेहाल भएको छ, चप्पल किन्नु छ, हिजो किन्ने भन्दा भन्दा बिर्सेछु। अनि मैले चाहिँ लगाएको छु यो व्हाइट कलरको, व्हाइट भन्दैन यसलाई, कस्तो क्रिम कलरको सुरुवाल अनि कुर्ती सल लगाएको छु। अनि अटो चाहिँ आउँदै आएन गाइज, खोइ किन हो। जाउँ न उता मासतिर गएर खोजेर त्यही अटोमा चढेर आउला अनि म कुरेर बस्छु। अनि मनोज चाहिँ अब अटो लिन जानु लाग्छ, किनकि यत्रो लगेज बोकेर वहीँनिर जाने कुरा भएन नि त। फेरि बाबु आज किन किन मसँग मानेकै छैन कि, के भयो त्यसलाई पनि मसँग मान्दा पनि माने छैन। अनि त्यही नै हो गाइज, अब चाहिँ हामी घर जान्छौँ, आफ्नै घरतिर, गाउँतिर। यो चाहिँ हाम्रो अचानक भनौँ न, प्लान नगर्दाखेरि, प्लान त गरेको हामीले गाउँ जाने घर जाने भनेर चाहिँ, अनि फेरि हामीले अब प्लान गरेको हामीले 12-13 गते, अर्जेन्ट आजै जानुपर्ने भयो। त्यही भएर हामीले भ्लगहरू गराउन पाएनौँ यसरी त्यो तयारी गरेको। अनि हिजो चाहिँ घरको लागि अब बहिनीहरू मात्र छ, बहिनी र दाइ मात्र। अनि घरको लागि सामानहरू किनेर रासनहरू किनेको पनि मैले भ्लग गराइनँ, किनकि हतार हतारै भएको थियो नि त, त्यही भएर गराइनँ। अनि मलाई चाहिँ कस्तो राम्रो देखाएन है, सिन्दुर लगाएको नि त आज एकदम राम्री भएछ चलचित्त परेर। गाइज, अब चाहिँ मैले एक दुईवटा रिल्स बनाउँछु, किनकि मनोज उता उहाँ गहन के हो, हेर्नु न, उहाँ गहन मनोज। ऊ त्यहीँनिर गएको बेलामा चाहिँ मैले टक्क रिल्स सिल्स बनाइहाल्छु कि, किनकि अहिले एकछिन बनाउनु दिँदैन नि त, वहीँ गएर बनाऊ भन्छ नि। अनि त्यही भएर त्यही नै गाइज, म चाहिँ एक दुईवटा रिल्सहरू गराउँछु, अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है त।
न त हामीले जान्छौँ भाइ, हामी तिमी आऊ न फेरि।
तिमीहरूलाई काम गर्दै हिजो आइसालाई एकछिन छोडिदिएको त नमानेर। बाई गर्दै आइसालाई। नरु। यिनीहरू त यस्तो रुँदा रहन्, बुढो पनि रुयो कि खोएर त कारण चाहिँ रटे दाइछु, रुखको लागि फोकस गरौँ। हेर्नु त्यसले बोलाएको। आउँछु नि म आइसा मामु भन नि, छिट्टै आउँछु। अँ, लिएर जा रे कि। छोड त। गाइस, हेर्नु यिनीहरू। बाई। बाई। हामी गाडीमा छौँ। लौ न एकछिन यसको टाउको छिल्ने कि। यति त अप्ठ्यारो भएन हेर्नु। बस फार हेटौँडाको यति त अप्ठ्यारो बस्नु यहाँ तिन तिनजना बस्नुलाई सोच्नुमा। किन नक्कल पारिछौ र? यता हेरिदेऊ त ल। ल नक्कल पारिदेऊ। सानो ए। मामा नक्कली। खै नक्कल? गरिदेऊ ल नक्कल। भर्खर उठ्यो नि त, अनि त्यही भएर त्यो खरबुजा ल्याएर यसलाई खानु दिउँ न हुन्थ्यो। हुन्छ नि झन् राम्रो नि वाटरमेलन। अनि यस्तो अप्ठ्यारो भएको छैन, म मोटाएको हो कि, तर हिजो अस्ति नै मोटाउँदै थिएँ नि म है, हिजो अस्ति नै यत्रो त थिएँ नि, कति सजिलो हुन्थ्यो। तर यो सिट चाहिँ अलिक सानो सानो र बाबु भएर झन् कुचुक्क भयो कि बाबुलाई। हाँसिदिन्छ। आज चाहिँ हामी गाडी पाउँदैन नि त, अनि चितवनबाट बल्ल डुम्रेको लागि गाडी चढ्नुपर्ने हुन्छ। हामी चाहिँ गाइज अब हेर्नु के कस्तो हुन्छ, कता कता जान्छौँ, कतिखेर कहाँ पुग्छौँ, त्यो चाहिँ हामीले तपाईँलाई देखाइ नै हाल्छ सबै। अब गीत बजेन भने त मैले देखाउँछु, अब गीत बज्यो भने त त्यही नै हो, मैले देखाउन पाउँदिनँ अब, किनकि यत्रो मान्छे हुनुहुन्छ, गीत अफ गर्नु भनेर पनि भएन। त्यही नै गाइज, मेरो बुढाले चाहिँ हेर्ने खानेकुरा ल्याइदियो। कतिवटा ल्याइदियो अन्डा?
चारवटा ए अन्डा त दुईवटा
अन्डा अन्डा दुईवटा, आलु चप चारवटा, अनि पानी लिएर खानु। मैले पानी खानु भने उसलाई थाहा, त्यही पनि माया गर्दैन मेरो बुढाले।
कोक ल्याइदिनु भने
ए खोक ल्याइदियो भने त्यही नै गाइज, अब चाहिँ हामी जान्छौँ, बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई अपडेट दिएर हुन्छ। अनि चाहिँ लाग्यो, हामी चाहिँ हिँड्यो आफ्नै गाउँठाउँतिर। तपाईँहरू पनि बाहिर हुनुहुन्छ भने जानु है आफ्नै गाउँठाउँतिर। चुनाव सकेर जानु लाग्यो। दामी आएको है तर। सो गाइस, कहाँ पर देख्नु भयो र? म चाहिँ आइसकेँ गाउँ, अनि गाउँ आएर चाहिँ हामीले कोठाहरू सफा गरेर अनि पानी लिनु जानु लाग्यो यसरी।
गाउँमा हुन्छ कोठा सफा गरेको गाइसहरू।
मलाई चाहिँ यसमा हेलो, मलाई चाहिँ यस्तोमा बोक्न आउँदैन, अनि डल्लेले गाग्री लिएर मेरो बुढा त देख्दै थिएन। बुढा यहाँ आउन, अब हेर न नदेखेको है मलाई चाहिँ,
हजुर
छिटो हिँड क्या, छिटो हिँड, अहिले बाघले पराउँ, बाघ पराउँछ।
यहाँ हेर न, बल्ल देखेँ है, म देखेको छु बुढा।
मान्छे कालो भएर, मान्छे कालो भएर, मान्छे कालो भएर त्यही भएर अनि नदेखेको के।
अनि हामी चाहिँ पानी लिनु जानु लागेको।
आफू चाहिँ कुन छ्याको गोरो भयो भने कागरीले हान्नु।
होइन यो डल्लेसँग आउने बित्तिकै यति झगडा हुन्छ नि गाइज, यति झगडा हुन्छ। डल्लेले 10 माना खाए पनि मलाई केही ल्याइदिनु भन्दा भाइ केही आउँदैन बिचरा। भन्दा बहिनीले एउटा चिज मात्र खाँदा पनि ल्याइदिनु भयो है भन्छन्। नानीले चाहिँ तर अँ बाबुलाई त त्यो भन्नै आउँदैन, के ल्याइदिनु भयो भनेको भने अनि केही नै छैन, मलाई त केही नै ल्याइदिँदैनन् गर्छ नि नि।
अहिले गागरी हान्नुहुन्छ नि फेरि।
अन्त त्यही गर्छ नि। हामी चाहिँ जाँदैछौँ राति पानी होइन, त्यता चाहिँ बुढा नगरौँ भन न मनोज।
रोटी भन्नु
छिटो हिँड के, त्यही भएर बाघ कराउँछ भनेर।
अनि यहाँ चाहिँ बाघहरू छ अरे, अहिले चाहिँ बाघहरूले तर्साउनु लाग्यो अरे भनेर सुनेको थिएँ।
भाउजू भाउजू
हजुर ए बाल्टिन कसले ल्यायो त?
ए यसैले भयो
अनि कुवामा पानी लिन जानला, धारामा नि आउनु त आउँछ, त्यही पनि धाराको भन्दा कुवाको मिठो हुन्छ क्या पानी। त्यही भएर चाहिँ हामी लिन जान लागेको छौँ।
म यहाँ काँक्री
अहिले चाहिँ यहाँ बाघहरूले तर्साउँछ भनेर सुनेको थिएँ।
मैले यहाँ
अनि यहाँ चाहिँ बाघहरूले तर्साउँछ भन्थ्यो भने क्या अरे, खै त्यत्रो घर छ तिनीहरूले तर्साउँदैन, मतलब आवाज मात्र दिन्छ अरे क्या, कराउँछ मात्र अरे। अनि मलाई चाहिँ बाघ भन्छ एकदम डर लाग्छ। हाम्रै घरमा खाने एउटा बाघ तपाईँलाई थाहा छैन? अँ यहाँ हाम्रो बाघी। लु बाघ दाजु के छ त?
अहिले जङ्गलको बाघ देख्यो भने म आफै डर्छु फेरि।
बुढा कस्तो लाग्यो त नि गाउँमा आएर?
एकदम दामी, दामी रमाइलो भयो।
रमाइलो लाग्यो।
भोलि चाहिँ चुदी खोला जाने हो, म स्कुल गइहाल्छु,
अब भोलि चाहिँ नजान्नु नानी, भोलि जाऊँ।
मेरो पढाइ छुट्टिन्छ नि त।
लप पऱ्यो तपाईँलाई मैले अघि नदेखेको, गेटमा कतिजनासँग उभिएर बस्नुभएको थियो कि भन्नु त तपाईँ।
को बेलुका
के अरे गेट के गेट पानी पर्दाखेरि के छुट्टी भएपछि मैले भन्थेँ नि हेरी ला ऊ सानो नानी त्यहाँ हुनुहुन्छ भनेर है।
गेट ए होइन,
अँ हामी चाहिँ त्यहाँबाट आउँदाखेरि देखियो। कसम हो, तपाईँ साथीहरूसँग उभिरहनु भएको छ, तपाईँको ड्रेसले तपाईँ अल्गो हुनुहुन्छ नि त, ठ्याक्कै चिनिन्छ कि।
ए कति
ए कस्तो अँध्यारो रहेछ त, कहाँ हो पानी त?
यहाँ तल हो कि तँलाई थाहा भयो त्यहाँ मलाई
यहाँ तल।
कस्तो दामी ठाउँ है तर।
भनेको मैले माथि
अनि जाऊँ के भोलि है नानी, भ्लगहरू पनि हुन्छ चुदी खोला जाऊँ न बाबा मम्मीलाई घुमाउनलाई, बाबु लिएर।
कहाँ म त जान्दिनँ।
अब दाइ भाउजू यत्रो पछि आउँदा नि नजाने।
यो त जान्न, यो अलग त्यस्तो मान्छे जानिन्छ चुदी खोला।
को मलाई कस्तो त्यहाँतिरको रिल्सहरू बनाउनु मन लाग्यो कि, दामी छ नि त।
म पौडी खेल्छु खेलेको
त्यही नै गाइज, अब चाहिँ हामी पानी लिन जान्छौँ, अहिले फर्किँदाखेरि हजुरसँग भेट्छ है त।
ल यहाँ चाहिँ पहिलोचोटि आकृतिले डोको बोक्दै कस्तो फिल भइरहेको आकृति, कति राम्रो
कस्तो रमाइलो राम्रो देखियो
अलिकति माथि गर्नु न।
अनि यहाँ चाहिँ डल्ले मान्छेभन्दा ठुलो गाइरिह
यो।
के हो त नाच्नु हुन्छ अझै?
आकृति चाहिँ
हुन्छ नि,
होइन, यतिको ठिक हुन्छ।
त्यो टाउकोमा यता पुऱ्याउनु
स्या स्या परिसक्यो भ्याच चाहिँ यहीँबाट यहीँसम्म।
हो भयो बल्ल।
यहाँ यसलाई पुरा भएन बल्ल।
ल
अनि तब
गाउँ आएर फर्स्ट टाइम यसरी बोकेको ल।
मेरो त आँखा टिपिसक्यो।
कसम जिन्दगीमा अहिलेसम्म यसरी बोकेको थिइनँ।
म चाहिँ खाली हात, डरलेको यो बोकिदिन्छु।
तपाईँ एउटा एउटा बोक्न नि त ल,
ल ल
किन बुढा फर्स्ट टाइम हो कि
आधी आधी घन्टा पुग्यो।
के
यसरी बोकेको?
अनि दोस्रो टाइम बोक्ने होइन नि त डरले चाहिँ के।
अनि हेर न, अब ढोर त काट्न आउँदैन मलाई, यस्तो हात हेर्नु।
ल आज बोकिस्, अब भोलिदेखि दिनकै दिनकै बोक्नुपर्छ भोलिदेखि अब।
अनि तपाईँको घर तपाईँको गाउँ हो ल।
ल त्यही नै गाइस, ल आकृतिले पहिलोचोटि बोकेको भनेर देखाइदिएको, अहिले घरतिर गएर भेटौँला।
गाइज हामी चाहिँ यहाँनिर के अरे हजुर बिहान बिहान उठेर हामीले चाहिँ सफा गर्ने। आज म छिटै उठेँ होइन, गाउँमा होइन छिटै उठ्छु क्या, संस्कारी बुहारी हो नि त। बिचरा बाबाले भाँडा मोलिरहनु भएर मम्मीले फोन गरेर उठाउनु भयो त्यही नि। म राति सुतेको थिइनँ कि 1 बजीतिर है, आहा भ्लग गराइराखु। अनि के भयो त नि, अनि 1 बजीतिर निन्द्रा खुल्यो है टोयलेट जान र, त्यसपछि त कता कता खस्रा खस्रा गरेर जस्तो लाग्छ। निन्द्रा नलागेर एकछिन त डर लागेर मनोजले झ्याल खोलेको थियो है, मनोजलाई उठाउँदै बाबुलाई भित्तामा त्यो बाबु उयो हुन्छ भनेर के बिचमा सुताएको थियो मनोजले, थिचिन्छ भनेर।
ल
अनि म चाहिँ यता भित्तामा उठाउन मनोज उठ भन्दै उठाउँदै सुताउँदै अब हेर नि डर लागेर नि साँच्चै नभएर खान्छु त।
के भयो
अनि साना के हो हुन्न झुक्काउनलाई, बोली आउँदैन। गयो डल्लु पैसा लिएर,
यहाँ कति कालो आएको हो,
कस्तो कालो हो र यति राम्रो छ।
कति कालो।
अनि अब चाहिँ खानासाना दाल त मैले बसायो, आगोमा म पकाउँछु कि खाना तपाईँहरूलाई थाहा पहिलेदेखिबाट आगोमा मैले पकाउँछु।
मेरो हात
त्यो लुगा पनि मैले धोएको बिहानै उठेर सबै लुगा हो। हेर्नु त आमा, त्यत्रो लुगा मैले धोएको, म त्यत्रो लुगा धुन्छु, भित्र सफा गर्छु। अनि भित्रतिर सफा गरेँ। अब एउटा मम्मीहरूको ओछ्यान त मैले मिलाउनै पर्दैन, अहिले गएर मिलाउँछु। के लिएर आउनुभयो? अब तपाईँले कहाँ बियर लिएर आउनु बाले त बिहान बिहान।
होला।
बुवा हेलो भनिदिनु त, हेलो
नमस्ते भन्नु न।
यसो भन्नु न, हेलो भन्नु न। कति
मोबाइल टिकटक बनाउनु
टिकटक होइन कि भ्लग हो, हेलो भनिदिनु न एकचोटि ल।
भन्दिनँ।
यहाँ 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 सम्झिने सम्झिने बा सम्झिनेले हेलो भनिदिनु न, भन्नु नि छिटो।
नसम्झेको हेलो।
नसम्झेको हेलो अरे, हेर त्यहाँ मेरो अर्कोले हेरेको। के ल्याउनु भयो त नि त्यो खानेकुरा? ए किन ल्याउनु भयो त्यो अर्को चाहिँ? त्यो जानु पठाइदिनु, कहाँबाट ल्याउनु भयो? त्यसको सट्टा डिउ लिएर आउँछु मैले।
300 रुपियाँ पर्छ नि त।
त्यसलाई 300 रुपियाँ हो।
अँ
सो गाइस त्यही नै हो, अब चाहिँ भ्लगहरू गराउनु पर्ने हुन्छ किनकि भ्लग पुगेको छैन। अहिले मनोज उठ्नुहुन्छ अनि त्यसपछि भेट्छु है। हामी चाहिँ यता जङ्गल घुम्न आएको, किनकि मेरो बुढालाई दिउँसभरि फुर्सद हुँदैन। आज माछा खान गएको थिएँ बुढा, तिमी कति माछा
1 किलो जति, 1 किलो जति बिस्कुट।
के खाएको त नि त्यो मुख देऊ न मलाई। छि। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ बुढा। यहाँ मैले लुङ्गी लगाएको नि, तिमीले मेरो तारिफै गर्दैनौ, कहिले गर्दैन कि यिनले केही कुरा पनि।
तिमीले
अँ फालिदिन्छु अब। ल गोजीमा उयो मलाई उचालिदिनु न, म अहिले घर गएर भेट्छु तपाईँहरूसँग। बुढाले तारिफै गरेनन् कि म राम्रो अनुहार। सो गाइज अनि आज चाहिँ नेक्स्ट डे। अनि हामीले चाहिँ के अरे हिजो अस्ति भ्लग, हिजो भ्लगै बनाएनौँ किनकि एकदम गाह्रो भएको थियो नि त, अनि त्यही भएर बनाएनौँ। मलाई चाहिँ फेरि यहाँ आउनु बित्तिकै सन्चै हुँदैन है गाइज, रुगा लाग्छ, रुगा त हेर्नु त्यसलाई एकदम गाह्रो हुन्छ कि रुगा लाग्ने, टाउको दुख्ने।
यसले देखाउँदैन।
हिजो त म मर्नु भएको थियो ल, मर्थेँ नै होला। अनि मैले चाहिँ यहाँ सफा गरेँ यता यता। कतिजनाको जिज्ञासा थियो होम टुर भनेर, अर्को भ्लगमा चाहिँ मैले हाम्रो घरको होम टुर लिएर आउँछु। यहाँ नै मेरो बाबु छोरा बाबुलाई पनि त्यस्तो सन्चो भएको थिएन। त्यही नै हो गाइज, मैले चाहिँ भ्लग लामो बनाइनँ किनकि अब तपाईँहरूले टिकटकतिर रिल्स पनि देख्नुभयो होला म गाउँतिर आएको छु भनेर। अनि मैले गाउँले पालामा ठिकठाक पनि बनाएको छु लुङ्गी टी सर्ट लगाएर। त्यही हो ल, आजको भ्लग हजुरलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। यति भन्दै म आजलाई चाहिँ माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल। अर्को भ्लग चाहिँ होम टुर है त।